Hello, good morning everyone. सबैजनालाई आज फेरि हाम्रो नयाँ भिडियोमा चाहिँ स्वागत छ। अनि आज चाहिँ यहाँ लार्नाकामा शिव मन्दिर छ, त्यहाँ चाहिँ हाम्रो बुढो चाहिँ, मेरो बुढो चाहिँ दाईहरूसँग भाइहरूसँग जाने प्लान छ। म नि हिजोसम्म चाहिँ म नि जाने प्लान थियो, तर लास्टमा आएर एक त गाडी नै प्याक भयो, अर्को त मलाई जाडोमा बिरामी हुन्छु भन्ने नै फिल भयो। अनि त्यही भएर म चाहिँ नजानु पऱ्यो भनेर म चाहिँ सुतेको। अनि मेरो बुढा चाहिँ यहाँ रेडी हुनुहुन्छ जानको लागि, जानलाई रेडी।
जानलाई रेडी। दाइलाई कुरिरहेको हो।
अनि दाईहरू आउँदै हुनुहुन्छ उता कहाँबाट, पोत्रासबाट होइन, दाईहरू आउने पोत्रासबाट।
पोस्टमास्टरबाट एउटा दाइ अनि हाम्रो दाइ यता आइनको।
अनि एकजना दाई आयानापाबाट आउँदै हुनुहुन्छ उता पोत्रास पुगेर दाईलाई उठाएर, अनि त्यसपछि अनि यहाँ बुढोहरूलाई लिन आउने अनि जानुहुन्छ होला। अनि प्लिज भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। त्यहाँनिर चाहिँ अब शिव मन्दिर छ अरे भन्ने सुनेको, म चाहिँ गएको छैन होइन, नेक्स्ट टाइम जाउँला। अनि त्यहाँ चाहिँ शिवरात्रिको चाहिँ मेला लाग्छ, इन्डियन एम्बेसीले अर्गनाइज गर्छ भन्ने सुनेको थियो। अनि त्यही जान लाग्नुभएको कि अब त्यो मेलाहरूमा चाहिँ अब के के हुन्छ तपाईँहरूलाई चाहिँ जानकारी दिनुहुनेछ मेरो बुढोले, अनि त्यसपछि अनि दाईहरूले।
सकेसम्म कोसिस गर्छु।
कोसिस गर्छु भनेर हुन्छ युट्युबरको बुढा भएपछि,
ओके
कोसिस गर्छु भनेर हुँदैन, गर्नु पर्यो।
ओके ओके, तिमी रिसाएको त छैन नि जानु भएन भनेर?
होइन,
अब किन त्यस्तै त हो।
मलाई मोमो ल्याइदिनु।
ल मोमो त ल्याइहाल्छु म। मोमो के के हुन्छ मलाई कल गर, म सबै कुराहरू लिएर आउँछु।
अनि मलाई एक प्लेट मोमो अनि मलाई अनि 3 युरोको हेल ल्याइदिनु, नभए रेड बुल।
ल होइन, रेड बुल ठिक हुन्छ योभन्दा, रेड बुल ल्याइदिन्छु ल।
मलाई हेल मनपर्छ नि त।
ओ ओके ओके।
अनि 3 युरोको 5वटा आउँछ।
अरू
अनि त्यसपछि अनि उयो खालको ल्याइदिनु ल, होइन क्लासिक।
क्लासिक यस्तो यस्तो
अनि क्लासिक। अनि अहिले चाहिँ यो चाहिँ यस्तो यो कोट छ नि, यो पठायो भने यो के के यो उहरू मर्सिडिज कार अनि
यो टाइपको। ओके ओके, त्यस्तो त आउँदैन, भनाइ मात्रै हो।
त्यस्तो छ क्या।
ल ल हुन्छ, ओके। अरू केही शुभयात्रा भन्ने होला नि त।
अनि मलाई म नेक्स्ट टाइम जाँदा चाहिँ म पनि जाने।
ल नेक्स्ट टाइम त तिमीलाई लाने हो। ओके। के र मेरो बुढी त यस्तो पारा यार।
तपाईँहरू विपन्नामा जान्छ, म सपनामा जान्छु। रेडी भएर म सपनामा गएर आउँछु।
ओके ओके ल, चस्मा सस्मा लाएर गुड नाइट, बाई बाई।
Good night.
आम्मा पुरै घाम रहेछ है, यस्तो छ। अब टक्क म चाहिँ यहाँ केटाहरू साथीहरू हिँड्दैछन्, मेरो सम्धि, अर्को मेरो जिग्री बड्डा, हामी यस्तै त हो नि। दाईहरू आउँदै हुनुहुन्छ अरे, अब टक्क भेट्ने भने जाने। सम्धिज्यू हामी हिँडेको चाहिँ कहाँ अरे?
हामी हिँडेको लार्नाका शिव मन्दिर।
लार्नाका कहाँ? शिव मन्दिरमा भाङ खाने आज, शिवरात्रि मनाउने।
अब शिवरात्रि गइसक्यो, हामी परदेशीलाई चाहिँ भर्खर शिवरात्रि लाग्दैछ।
भाङ खानुपर्छ है बाजे अलिकति, होइन?
अर्को बाजे उहाँ लडी
को
ठोकिएको आम्मा त्योमा ल ऊ त्योमा हेर बाजे कस्तो ठोक्यो गड्याममै ल्याउँछु हल्लिएको हेर त।
उसले सिक्दै सिक्दै रहेछ कि भर्खरै।
यो त डेन्जर हुन्छ नि त नि, सेफ्टी हुन्न केही हुन्न। अब हामी चाहिँ फाइनली दाईहरू नि आउनुभयो, लाग्यो। अब चाहिँ चट्टसँगले जाने हो दाईहरूसँग, यस्तै हो।
टिकटक लाइभ हो।
ल अब चाहिँ लाग्यो। यता हाम्रो दाई हुनुहुन्छ दर्शन दाई, नेपाल मगर सङ्घको अध्यक्ष हुनुहुन्छ, नेपाल साइप्रस मगर सङ्घको। यता हाम्रो दाई हुनुहुन्छ प्रदीप दाई।
हेलो हेलो,
के दाई अरे के अरे ऊ नेपाल तामाङ समाज के को घेदुङ
म चाहिँ इन्टरनेसनल नेपाली सेफ सोसाइटीको उपाध्यक्ष।
यता हुनुहुन्छ। अब हामी चाहिँ लागेको, अब पुगिन्छ होला अलिकति 1 घन्टा लाग्छ दाई, अब लाग्दैन?
लाग्दैन, लाग्छ होला क्या।
ल ल ल अब चाहिँ हामी पनि हाइवे छोडेर टक्क उकालो साइड लागियो। कस्तो दामी सिन रहेछ यहाँ, दामी छ। यो चाहिँ साइप्रसको तोरीबारी। यो कस्तो तोरी हो भने यो जङ्गली तोरी हो यो, होइन? यस्तो त्यस्तो। अनि यो चाहिँ अलिकको बोट। ल गाइस फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ। यो के भन्छ, यो डाँडाको नामै थाहा भएन, तर शिव मन्दिर अरे यो चाहिँ। अब शिवरात्रि त अस्ति नै हो, तर आज मनाउने अरे भनेर चाहिँ टक्क हाम्रो सोल्टीहरू यता हुनुहुन्छ, यता हुन्छ। यो गेट रहेछ होइन। अनि यहाँबाट चाहिँ चट्ट भित्र गएपछि भित्र अब रहेछ। हाम्रो चाहिँ गाडी यहाँ छ। अब दाईहरूले चाहिँ उहाँ के लाउने र भन्दै हुनुहुन्छ मन्दिरको लागि, त्यो रेडी गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् लाइन हेर्नुहोस् यहाँ दर्शन गर्नेहरूको। साइप्रसमा यस्तै हो, एउटा मन्दिर छ, दर्शन गर्ने भिड हुन्छ यता, धेरै छ लाइन चाहिँ। यो लाइन लागेर जानुपर्छ, लाइनमा बसेर जानुपर्छ। अब यस्तो लाइन रहेछ, लाइन लाग्ने चाहिँ अब गाह्रो पनि भयो। हामी चाहिँ लाइन पनि नबस्ने होइन त, सोल्टी हो, कहाँ लाइन बसेर हुन्छ होइन, यत्रो छ।
साध्यै हुँदैन।
अब बाहिर बाहिर दर्शन गर्ने जाने, अब हामी चाहिँ त्यही गर्नु पर्यो। यहाँ चाहिँ यस्तो प्रसादहरू पनि हुँदो रहेछ, सबै घिउहरू पाउँदो रहेछ, घिउ दही जुलपी फ्रेस फ्रेस बनाउँदै हुनुहुन्छ सबै। अब जुत्ता चप्पल राख्ने यता अरे, जुत्ता चप्पल राखेर जानुपर्ने यस्तो। अब हामी चाहिँ अब त्यति साह्रो उयो नहुने गरियो। अब यहाँ घिउ होइन यो घिउ रहेछ, यो घिउ शिव टेम्पल अरे यो चाहिँ शिव टेम्पल। हामी खाँदैछौँ होइन त भाइ, खाँदैछौँ होइन। के हो यस्तो? यो पारीको चाहिँ टर्की अरे, टर्की बोर्डर, पर झन्डा पनि छ यी टर्कीको। यो पारी चाहिँ सबै टर्की बोर्डर हो पारी पारीको। यतापट्टि भयो, यतापट्टि चाहिँ यो साइप्रस, यो चाहिँ साउथ साइप्रस हो। ए साउथ कि नर्थ हो खै त्यति थाहा भएन, तर यो चाहिँ युरोपियन युनियनभित्र पर्छ। यो शिव मन्दिर यहाँ हामीले चाहिँ अब गाडी परबाट निकालेर यहाँ राख्नु भएको छ, दाइले चाहिँ पार्क गर्नुभएको छ, पर धुलो धुलो हुने भएर। यस्तो दामी ठाउँ छ नि यहाँ फेरि। अहिले चाहिँ हामी अब मन्दिरभित्रबाट बाहिर आइसकेको। यस्तो दामी दामी सिनहरू छ नि यहाँ फेरि। अब म टाढा काँडा यस्तो टक्क। आज चाहिँ बुढी पनि लिएर आउनुपर्ने रहेछ, घुम्न रमाइलो हुँदो रहेछ यस्तो ठाउँमा। ल्याउनु पर्ने मान्छेहरूले नल्याई आइएछ। ए यस्तो दामी फार्म हो यो, फार्म पनि रहेछ के को हो। ल हामी चाहिँ अब यहाँ हाम्रो आफ्नै छ अलिकति गाउँबारीमा बसेका छौँ। सम्धि साहब बस्नु भएको छ, दाईहरू हुनुहुन्छ, बड्डा दाई चाहिँ उता क्लास लिन जानुभएको छ। हल्का अब यसो नेपाली हो नि त, यसो दिनु पर्यो भनेर थोरै गाउँबारीमा बसेर यस्तोमा दामी ठाउँमा। सम्धि सर भन्नुहोस्,
सम्झीलाई चाहिँ ठ्याक्कै अगाडि देखाएर
तपाईँको चाहिँ नामको मात्रै हो यो? ल हुन्छ, हाम्रो दाइले बनाउँदै हुनुहुन्छ।
भरे चाहिँ ब्लगमा इन्ट्रेस्ट नगरिदिनु होला।
होइन यो हाल्दिनँ म, केही फरक पर्दैन, यो त के हाम्रो त नेचुरल हो नि त।
मजाले बस्छु यहाँ।
ल सबैसँग
अब के के बनाउने हो
बनाउँदै गरौँ होइन।
फेरि टक्कसँगले चाहिँ यहाँ अब
अनि बनाऊँ।
हाम्रो जम्छ, चाप्छौँ
सेर
जम्छ अब।
हामी।
पारी मन्दिर वारी
ओके ल अहिले चाहिँ हामीले अब फाइनल्ली अब अलिअलि हानियो यताउता खानासाना सबै अब सबै हानियो। अनि त्यसपछि बाजे तिमी टिकटक नबनाउने?
हजुर हजुर, बनाउनु पर्ने।
टिकटक नबनाउने तिमी?
म बुढेसकालमा कसले मलाई पो गर्छ र।
ओके एउटा म के दिन्छु अहिले। यता हाम्रो दाईको पनि एउटा बनिसकेको छ, हाम्रो दाई अब आदरणीय दाईको। त्यसपछि अर्को दाईको उता बनाउँदै हुनुहुन्छ, अर्को दाई यता बनाउँदै हुनुहुन्छ। हाम्रो फेरि सम्धि क्यामेराम्यान। आहा ल है ल सम्धि ल ल। मलाई चाहिँ खासमा त्यति टिकटकमा त्यो इन्ट्रेस्ट लाग्दैन, त्यही भएर हो म चाहिँ हल्का अब सिन देखाउने तपाईँहरूलाई होइन, यता त्यता यस्तो त्यस्तो भनेर भ्लग अलिकति भर्खर सिक्दैछु अब, त्यही हो। ल ओके गाइज फाइनली अब टिकटक पनि बनाइसक्नु भएको छ दाईहरूले सबैले। दाई तपाईँको टिकटक फुल भइसक्यो हो?
ल एउटा ग्रुप फोटो खिचौँ त, सेल्फी।
एउटा टिकटक बनाऊ हो।
टिकटक पुरा भयो दाईको पनि?
यता आमै टिकटक पनि नगरेको भने
भयो भयो भयो।
ल ओके ल ल पारा।
पारा।
अनि यता हाम्रो सम्धि हेलो, कहाँ पर गयो मान्छे, काट्नुपर्छ पर।
के हो यस्तो
तपाईँ कहाँ त्यो के बोकेको
म त यहाँ एकदम सामान एकदम बनाउँदै हो नि त फेरि।
हो? ल ओके,
अब अन्तिम अवस्थामा यसो।
ल ओके, ल ल। हेलो बाजे, यता फेरि बाजे अब टिकटक लाइभमा हो।
यस्तै छ। हजुर हजुर, म बाजे पो छु त, म पनि टिकटक लाइभ ए फेसबुक लाइभ छु।
ल अब जानुपर्छ, ल ओके, अब जानुपर्छ है।
ल ल,
ओके, अब हामी चाहिँ फाइनली टिकटक पनि बनाइसक्यो सबैजनाले। अब जाने नि त हामी कहाँ जाने दाइ अब?
यस, अब हाम्रो गन्तव्य नेक्स्ट गन्तव्य कहाँ छ?
लाली गुराँस।
अब दाइ, अब जे होस् गुरुजी हुनुहुन्छ, कहाँ लानुहुन्छ हामी चाहिँ
ओके दाइले अब लाली गुराँस जाने हामी। ल ओके ल। अहिले चाहिँ हामी स्पेसली माथि पतरसको मन्दिरमा आइपुगेका छौँ। यो डाँडामा यो एउटा के भन्छ, यो पतरसको मन्दिर अरे, यो फेमस होइन आएन पा। यस्तो दामी ठाउँ छ नि त, तपाईँहरूले पुरै देखिन्छ कि, सबै देखिन्छ, सबै देखिन्छ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
तपाईँको यो पतरस एरिया पुरै क्या डाँडामै अन्त कस्तो दामी छ क्या ठाउँ यो डाँडामाथि।
यता यहाँदेखि सर यो म्याकडोनल्ड, यताबाट सर पतरास, त्यो सबै होइन होइन, यता यो परेर होइन, यो बत्तीले डिस्टर्ब गर्छ हामीलाई।
सबै यो ऊ पर डाँडासम्म हो।
यो परेर टक्कै स्टप गरौँ, टक्कै स्टप गरौँ। अब यहाँदेखि यहाँ चाहिँ पर्नेबाट सर्रक्कै त पार्लियामेन्ट, यो सबै पार्लियामेन्ट गाउँ यता माथि।
पाल्मी गाउँ हो।
यो माथि चाहिँ यो एउटा यो साइप्रसको यो चाहिँ विन्टरमा पानी चाहिँ त्यो आकाशे पानी झरेर अनि त्यो जम्मा गरेर अनि सामरभरि चाहिँ पानी डेभलप गर्ने यो फार्म कस्तो छेउमा यो रातो बल्ने ठाउँमा त्यहाँ चाहिँ एउटा ड्यामै छ, ड्याम जस्तो अन्डरग्राउन्ड छ ड्याम, त्यहाँ चाहिँ त्यस्तो छ एकदम विन्टरभरिको पानी जम्मा गर्ने अनि समरभरि फार्म जस्तो एरियामा चाहिँ पानी सप्लाई त्यहाँबाट गर्छ है।
माथिको त्यो चाहिँ दाइ, त्यो माथिको त्यो चाहिँ हो। ए अँ अँ त्यो माथिको अँ अँ त्यो सप्लाई गर्ने त्यसले हो। दामी रहेछ त्यो ठाउँ यार।
अब
त्यहाँ पनि जानुपर्ने एकचोटि जानु त गएको हामी, उता त्यो ट्याङ्कीमा गएको, उता त्यो
मैले गएको छैन तिमीहरू, गएको छैन तिमीहरू,
गजब बेइज्जती है।
ट्याङ्कीमा गएको एकचोटि पर हो।
त्यो होइन, त्यहाँ गएको छैन। त्यो भन्दा त्यो भन्दा त के अरे भेडा फार्म छ, त्यो खासै त्यस्तो घुम्ने लायक पनि छैन, त्यही भएर खासै टुरिस्टहरू पनि गएको छैन होला।
अँ हो, अब चाहिँ जाने हो,
त्यही भएर कुनै दिन हामी जाउँला।
एक दिन जानुपर्छ दाइहरूलाई लिएर, दाइहरू सबै।
त्यसको लागि अब खासमा फार्म हाउस एरिया भनेको मेन टुरिस्टहरू भनेको यति नै हो।
यो चाहिँ मेन हो। सम्धि बाबाई गरिदिनुहोस्।
हजुर, बाई बाई।
अब यस्तै हो ल, यता यस्तै हो,
आजको लागि अब ल, आजको लागि जे भयो हाम्रो यात्रा
लम्बाइली पिराती दुई दिन
यस्तै
राम्रो भयो होइन,
फर्कन्छ,
दामी होइन, दामी
एकदम
रमाइली बेराई
फेरि गर्ने हो,
हो हाम्रो
संसार भन्ने होइन, म रक्सी खाइ।
फेरि आउँछ अर्को भ्लग आउँछ फेरि।